कार्यक्रम सञ्चालक एवं चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका सचिव कल्याण अधिकारीज्यू, आजको यो क्षमता अभिवृद्धि तालिम कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रो प्रारम्भिक संस्थाका व्यवस्थापक साथीहरू, पत्रकार साथीहरू, प्रारम्भिक संस्थाका अध्यक्षज्यूहरू, सर्वप्रथम त एकदमै सक्रियतापूर्वक हाम्रो व्यवस्थापकज्यूहरूले जिल्ला दुग्ध सहकारी सङ्घले आयोजना गरेको यो क्षमता अभिवृद्धि तालिम कार्यक्रममा आफ्ना सम्पूर्ण कामलाई थाती राख्दै 2 दिनसम्म यो कार्यक्रममा बसिदिनु भएकोमा, हामीलाई समय दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको उत्तिकै यत्तिकै सक्रिय सहभागिता रहनेछ भन्ने अपेक्षा राख्दछौँ र मलाई लाग्छ हाम्रो यो 2 दिन 1 रातको सौराको बसाइ रमाइलो, मिठो र एक आपसमा चिनजान गर्ने, साथी बनाउने एउटा अवसर मिल्यो र रमाइलो भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। एकछिन बेलुका लाइन गएर एसी नचले पनि अहिले यहाँ बसिरहँदाखेरि केही गर्मी भए तापनि तैपनि हामीले त्यसलाई वास्ता नगर्दै हाम्रो जुन एउटा उद्देश्य प्राप्तिका लागि हामी यहाँ खटिरहेका छौँ, बसिराखेका छौँ, यो यहाँहरूको व्यवहारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समग्रमा जसले जहाँबाट जसरी भन्दा पनि प्रशिक्षकज्यूले जुन हिसाबले कुरा गर्दा पनि अथवा प्रमुख अतिथिले कुरा राख्दा पनि हाम्रो एउटै मात्रै अर्जुन दृष्टि भनेको सदस्यको हितमा हामीले प्लानिङ गर्ने र आउटपुट निकाल्ने, यही नै हो। र यो तालिम हामीले सञ्चालन गर्दै गर्दा यो कार्यक्रम सम्पन्न गर्नको लागि मलाई सहयोग गर्नुहुने मेरो सञ्चालक समितिका उपाध्यक्ष, सहसचिव, सचिव, सदस्य साथीहरू, सम्पूर्ण मेरो कर्मचारी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो भविष्यका योजनाहरूमा सञ्चालक समितिका साथीहरूबाट, कर्मचारी भाइ बहिनीहरूबाट यो किसिमको सहयोग र एउटा सद्भाव रहनेछ भन्ने अपेक्षा पनि राख्दछु। र पक्कै पनि यो 2 दिनको बसाइले हामीलाई केही तिखारेको छ र हामी पक्कै पनि संस्थामा गइसकिसकेपछि हाम्रो काम गर्ने एउटा ढाँचामा परिवर्तन हुनेछ र त्यो चिजको महसुस हाम्रो सञ्चालकहरूले गर्नुहुनेछ, महसुस गर्न पाउनुहुनेछ। हामीले बैठक कसरी बस्ने त्यो विषयमा पनि छलफल गरेका छौँ। एजेन्डाहरूलाई कसरी प्रस्तुत गराउनु पर्ने रहेछ र सूचनाहरूलाई कसरी प्रवाह गर्ने भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। यी चिजहरू मात्रै हामीले काम गऱ्यौँ भने पनि हाम्रो संस्थामा केही परिवर्तन आउनेछ। हिसाब किताबलाई चुस्त दुरुस्त राख्ने र मासिक रूपमा ट्रान्सपरेन्सी तरिकाले सञ्चालकलाई देखाउने विषयमा पनि हामीले यहाँ केही छलफल गऱ्यौँ। त्यो चिज मात्रै आइदियो भने पनि हाम्रो संस्थाका सञ्चालकज्यूहरूले केही अनुभूत गर्नुहुनेछ, यो बसाइ, यो छलफलबाट केही भयो भन्ने अपेक्षा त्यहाँबाट उहाँहरूले केही महसुस गर्नुहुनेछ र अर्को प्रोग्राम जिल्ला सङ्घले आयोजना गर्दै गर्दा ठिक छ, त्यहाँ पठाउँदा त राम्रो हुँदो रहेछ, पठाउनुपर्छ भनेर उहाँहरूलाई पनि त्यो लाग्नेछ र आगामी कार्यक्रममा आउनका लागि यहाँहरूलाई सहज हुनेछ पनि भन्ने पनि मैले महसुस गरेको छु। र हामीले अहिले काम गर्दै गर्दा दुधको भुक्तानी पाएको छैन, त्यो सिधै गएर पहिला हामी व्यवस्थापक साथीहरूसित ठोकिन्छ। अहिलेको परिवेश हामी सबैजनाले बुझेका छौँ। अब यो बुझाइबाट चाहिँ हामीले अब कसरी दुधको कारोबार गर्नुपर्दो रहेछ, दुधलाई कसरी व्यवस्थित गर्नुपर्दो रहेछ भन्ने विषयमा पनि अब यो स्किललाई हामीले प्रयोग गरेर व्यवस्थापन गर्नुपर्छ। र यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने चितवन जिल्लाको भित्र रहेका दुग्ध सहकारी संस्था, नमुना दुग्ध उत्पादक सहकारी संस्था नेपालमा नै पर्न आउँछ। हामी नेपालभरि औपचारिक ढङ्गबाट बजारमा दुध लैजाने जिल्ला, धेरै दुध बजारमा लिएर जाने जिल्ला चाहिँ चितवन जिल्ला हो। अन्य जिल्लाहरूमा पनि दुध उत्पादन हुन्छ, तथापि औपचारिक ढङ्गबाट बजारमा धेरै दुध लिएर जाने जिल्ला हामी हो। त्यसले पनि तपाईँ हामीलाई सामान्य काम गरेर छुटकारा मिल्ने अवस्था छैन, तपाईँ हामी व्यवस्थित हुनैपर्छ। र अहिलेको अवस्थामा सहकारी बचत तथा ऋण सहकारी संस्थाहरूको जुन एउटा किसिमको एउटा हल्ला चलेको छ, यसले तपाईँ हामीलाई पाठ सिकाएको छ। बेलैमा बुद्धि पुर्याइएन भने र हाम्रो प्रणालीलाई, सिस्टमलाई चाहिँ आफ्नै ढङ्गले प्रयोग गर्न थालियो, सिस्टमले हामीलाई चलाउनु पर्ने सिस्टमलाई हामीले चलाइदियौँ भनेदेखि चाहिँ दुर्घटना हुँदो रहेछ भन्ने विषयमा चाहिँ तपाईँ हामी प्रष्ट हुनुपर्छ। यति हुँदा पनि प्रष्ट भइएन भने भोलि हामी पनि अप्ठ्यारोमा परिँदैन भन्न सकिँदैन। यो हाम्रो लागि शिक्षा हो। त्यसैले हामीले बेलैमा यो कार्यक्रम राखेका छौँ। हाम्रो हिसाब किताबलाई चाहिँ प्रष्ट पारौँ। अव्यवस्थित ढङ्गले ऋण लगानी गर्ने समस्या त त्यही हो नि त, अन्त नि भएको त त्यही त हो नि, लगानी भएको नउठेको नहुने, तिर्ने मान्छे नभएको त हो नि, उसको नाम त छ त फेरि होइन। त्यस कारणले गर्दाखेरि अव्यवस्थित ढङ्गले लगानी गर्ने, लगानी गरेको ठाउँमा वास्ता नगर्ने। हामीले जस्तो गाई खरिदका लागि लगानी गर्छौँ, गाई खरिद गरे गरेन भनेर सहकारी संस्थाले हामी अनुगमन गर्ने कि नगर्ने, गाई खरिद गरिसकेपछि त्यो खरिद गरेको गाई बराबरको त्यो दुध चाहिँ संस्थामा आएको छ कि छैन। तपाईँ व्यवस्थापक साथीहरूलाई त त्यहाँ 1500 जना सेयर सदस्य भए पनि यस्तो थाहा छ, त्यो सदस्यले दुध कस्तो लिएर आउँछ, कति लिटर लिएर आउँछ, कति बेला लिएर आउँछ, कति लाइन लिएर आउँछ, कण्ठै छ तपाईँहरूलाई। म प्राय धेरै संस्थाहरूमा कार्यक्रममा भाग लिने प्रयास गर्छु यहाँहरूले बोलाउँदाखेरि होइन। कतिपय ठाउँमा जाँदाखेरि त्यो पुरस्कार लिने बेलामा धेरैजना साथीहरू हुनुहुन्छ, सेयर सदस्यहरू, उहाँहरूको नाम र त्यो सिरियल नम्बर कण्ठै भन्दैन हुन्छ। 272 फलानु, 150 फलानु कण्ठै भन्दैन हुन्छ क्या। सानो मेहनत त छैन नि त त्यहाँ, त्यो कण्ठै बनाउनलाई त्यो सानो मेहनत त छैन। त्यसैले यहाँहरूलाई प्रश्न छ कसले कति बेला कति दुध लिएर आउँछ भन्ने विषयमा यहाँहरू प्रष्ट हुनुहुन्छ भने अब हामीले त्यहाँ लगानी कसरी गर्ने, त्यो लगानी गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले सञ्चालक समितिलाई राम्रो सल्लाह दिन सकेनौँ र जथाभावी लगानी गर्न थाल्यौँ भने हाम्रो पनि हालत खराब हुन्छ। र हामीले लगानीमा उत्पादन गर्दै गर्दा साँच्चीकै सही ठाउँमा सदुपयोग भएको हो कि होइन त नि। गाई खरिद गर्न भनेर लगेर अन्य ठाउँमा हामीले खर्च गरेको पनि अवस्था छ नि त होइन। त्यो लगानीलाई चाहिँ हामीले निगरानी गर्नुपर्छ र त्यो अनुसारले गाई पाल्छु भनेर लगेकोलाई उचित स्याहार सुसार व्यवस्थापन गरेर जति दुध उत्पादन हुनुपर्ने हो त्यो हामी कहाँ आएको छै छैन, त्यो सबै रिपोर्टिङ चाहिँ हामीले गर्नुपर्छ। किनभने त्यो सबैलाई थाहा हुन्छ। सञ्चालक सधैँभरि संस्थामा नहुन पनि सक्नुहुन्छ, त्यही भएर संस्थालाई कहाँ पुर्याउने, कस्तो अवस्थामा पुर्याउने यहाँहरूको हातमा छ। त्यसैले लगानी गर्ने अवस्थामा दुध उत्पादन वृद्धिका क्रममा यहाँहरूको ठुलो भूमिका छ। मलाई एकदमै यहाँहरूसित राख्न मन लागेको कुरा, हाम्रो किसान साथीहरू यो कृषि पेसा भनेको हेर्नुहोस्, नगरिकन नहुने, गर्दा घाटा पर्ने, नाफाको सियोर नभएको पेसा हो क्या। कृषि गरेन भने त हामी बाँच्नै सक्दैन, बाँच्ने आधारै हुँदैन। त्यसले गर्दाखेरि कृषि गर्नुपर्छ। हाम्रो घरमा चामल सिद्धियो भने ऋण काटेर लिएर आएर भात त खानुपर्छ। त्यसैले यो गर्नै पर्ने पेसा हो र कसरी हामी सस्तोमा उत्पादन गर्न सक्छौँ भनेर हामीले सिकाउनुपर्छ। तपाईँ हामी जतिको मान्छेको त्यो दायित्वभित्र पर्छ। हाम्रो किसान एक लाइन दुध घट्यो, एक फ्याट घट्यो भनेदेखि ऊ कराउन थाल्छ। किन? त्यो उसले सोचे जति पाउँदा पनि उसलाई घाटा छ क्या। त्यही भएर हामी किसान उफ्रियो करायो भन्दैमा हामी सँगसँगै लाएर उफ्रिन हुँदैन, किनभने ऊ पीडा बोलिरहेछ। अब हामीले कन्भिन्स गर्न पर्यो। मलाई अहिले यहाँसित आग्रह गर्न मन लागेको, पशु आहारको विषयमा तपाईँहरू एकदमै सिन्सियर भइदिनु जरुरी छ। चोकर झार्छौँ, जति भने पनि त्यति पैसामा हामी चोकर झार्छौँ। हाम्रो दुध त निश्चित मूल्यमा बेचिरहेछौँ नि। हामीले निश्चित मूल्यमा बेचेको दुधबाट अनिश्चित रूपमा बढेको वस्तु खुवाउँदाखेरि कति नाफा हुन्छ, त्यो विषयमा सोच्नु जरुरी छ। त्यसैले हामीले दानाको उत्पादन त्यसै गरेका छैनौँ, किसानहरूलाई हाम्रो दाना लिएर जान त्यसै भनेका छैनौँ। र हामी अब कसरी हुन्छ किसानहरूलाई घाँसमा आधारित पशुपालन गर्ने विषयमा सिकाउने, पानीको राम्रो बन्दोबस्त गर्ने र हामीले जिल्लामा उत्पादन गरेको दाना भए हुन्छ, चोकर नखुवाए पनि पुग्छ। यदि कसैलाई त्यसमा चित्त बुझ्दैन भनेदेखि त्यस्तै काम गरेको फार्महरूमा यहाँहरूले भ्रमण अनुगमन पनि गराउन सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ। कसरी हुन्छ, हामीले लागत कम गर्ने हिसाबले, कस्ट कन्ट्रोल गर्ने हिसाबले चाहिँ किसानलाई अर्ती बुद्धि दिनुपर्छ। अघि बिहान सरले भन्नुभएको जस्तो म्याडमले के भन्नुभएको छ त्यही मात्रै मान्नुहुन्छ। हाम्रो सहकारी संस्थाका व्यवस्थापकज्यूले भनेको कुरा हाम्रो सदस्यले मान्नुहुन्छ, मैले भने भन्दा तपाईँले भने मान्नुहुन्छ। जसरी स्कुलमा सर म्याडमले चाहिँ एउटा छाप पार्नु भएको छ, तपाईँहरूले पनि छाप पार्नु भएको छ, त्यो हामीले बुझेका छौँ। तपाईँहरूलाई नजानेर बोलाएको होइन, यहाँ त तिहारमा बोलाएको। तपाईँले भनेको कुरो विश्वास गर्छ, यो ठिक छ खुवाउनुहोस् भनेर तपाईँले भन्नुभयो ठिक छ, यो ठिक छैन तपाईँले भने ठिक छैन, यही हुन्छ, यही हो हामीले बुझेको। त्यसैले तपाईँ हाम्रो सहकार्यताको आवश्यकता छ र हामीले जबसम्म एउटा किसानले सहकारीमा दुध लिएर आउँदै गर्दा कम्तीमा पनि 10 लिटर दुध लिएर आउनुपर्छ, कम्तीमा पनि 10 लिटर दुध लिएर आउने किसान हामीले बनाउन जरुरी छ। यही हो सहकारीमा परिवर्तन, यही हो नयाँ सोच भनेको, परिवर्तन भनेको यही हो। अहिले 1 लिटर 2 लिटर 3 लिटर बोकेर आउने हाम्रो किसान साथीहरू हुनुहुन्छ, न्यूनतम 10 लिटर दुध लिएर आउने बनाइयो भनेदेखि केही नभए पनि 100 जना सेयर सदस्य भाटामा 1000 लिटर दुध त भयो त। अनि चेन्ज आएन, चेन्ज आउनलाई आकाशै खस्ने, धरती नै फाट्ने हो र दुध बढ्यो भने भइहाल्यो नि। दुध बढाउनु पर्यो, कम लागतमा उत्पादन गर्नु पर्यो, दुध बेचेर चामल किनेर भात खान पाउनु पर्यो, यति हो हामीले त्यहाँ बसेर गर्ने। अनि अरू के के हाँगामा यहाँ जोड्दाखेरि उसलाई फेसिलिटेट गर्न सकिन्छ त्यो विषयमा सोच्ने काम म्यानेजरको हो, प्लानिङ गर्ने काम हो, योजना बनाउने हो, कार्यान्वयन गराउने हो, त्यो चिज सञ्चालकसित अनुमति लिएर गर्ने हो। भनेपछि यो हामीले गर्न जबसम्म सक्दैनौँ तबसम्म केही पनि हुनेवाला छैन। हेर्नुहोस्, त्यसैले मेरो आग्रह सकेसम्म मेरो त प्लानिङै हो, एक वर्षभित्र चितवनमा चोकर विस्थापितै गर्ने हो, त्यसमा तपाईँ हामी लाग्नै पर्छ। मकै खाउँ न, अरू चिज खाउँ न, घाँस खाउँ न। तपाईँ हामी मान्छे दाल भात तरकारी खाएर बाँच्छौँ, गाई त घाँस र पानी खाएर बाँच्ने हो क्या। त्यसलाई थप शक्ति प्रदान गर्नको लागि हामीले दाना खुवाउने हो, त्यसको लागि त्यो दाना, त्यसलाई पुग्ने दाना हामीले उत्पादन गरेका छौँ। अब अन्त भौतारिन पर्दैन। साथीहरूले भने जस्तो भुक्तानी कहिले दिने होला, त्यो तपाईँ हाम्रै चिज हो, तपाईँ हामीले मिलेर गर्ने हो, त्यो ठुलो कुरो छैन। पेमेन्ट गर्ने विषयमा, लैजाने विषयमा त्यो ठुलो कुरो छैन। मात्रै के हो, तपाईँको र मेरो मन मिल्न पर्यो, हाम्रो मन मिल्न पर्यो, चिज त्यति मात्रै होइन। त्यो भएर हाम्रो अर्जुन दृष्टि भनेको कहाँनिर हो? सरले पढाउँदै गर्दा पनि के भने सेयर सदस्यको सेटिस्फ्याक्सनको कुरा गर्नुभएको थियो होइन। सदस्यको सेटिस्फ्याक्सन त्यति बेला हुन्छ जति बेला उसले गरेको उत्पादनको उचित मूल्य पाउँछ, बजार पाउँछ, अनि बल्ल ऊ सेटिस्फ्याक्सन हुन्छ। त्यसको लागि कति सकिन्छ, 100% सकिँदैन होला, कमसेकम हामी 50% 60% सम्म गरियो भने पनि त्यो सफलताको एउटा सूचक हो। त्यहाँतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। नभए छैन, छ, अझै हामी अझै कति गर्न सकिन्छ गरौँ, तपाईँ हामी सबैजना मिलेर गरौँ। अहिले सहकारी दाना 100% खरिद गरेर लिएर गएर कारोबार गर्ने संस्थाहरू धेरै हुनुहुन्छ, काहीँ मिश्रित छ र एउटा खतरा होइन, निजी उद्योगबाट आएर मेरो यस्तो उस्तो यहाँ हुँ भनेर विभिन्न कुराहरू होइन, लोभ प्रलोभन दुनियाँ कुराहरू चाहिँ नै आउन सक्छन्। त्यो कुरामा कस्तो भने हामी सहकारी त्यो बाहेक अन्त जाने हुँदैन, जुन मर्म हुन्छ नि त्यो बाहेक अन्त जाने कुरा हुँदैन। त्यसैले मेरो यहाँहरूसित विनम्र अनुरोध छ, मैले यहाँहरूसित सबैसित अनुरोध गरेको छु, तपाईँहरूको संस्थाको समस्या म्यासेज गर्नुहोस्, कसरी हामी हल गर्न सक्छौँ त्यो विषयमा हामी लाग्छौँ। अहिले हामीले यो एउटा तालिमको आयोजना गऱ्यौँ, एउटा नमुना हो, के नै गरे हो र एउटा तालिम तपाईँ हामी बसेर छलफल गरे, कुन चाहिँबाट काम गरे हो र होइन। यसलाई त्यति धेरै माथि उचाल्ने काम पनि गर्न पर्दैन, यो ठिकै हामीले गर्नै पर्ने काम गरे हो होइन, हाम्रो क्षेत्रभित्रै परेको काम गरे हो। तर योभन्दा चिज अरू काम गर्नु सक्यो, अरू नयाँ चिज ल्याउनु सक्यो चितवनमा। तपाईँको संस्थामा 200 भाटा 500 बनाउनु छ, 500 भाटा 1500 बनाउनु छ, कुल्फी उत्पादन गरे चाहिँ संस्थाबाट हामीले आइसक्रिम उत्पादन गर्नु छ।
राम्रो राम्रो इन्टरनेसनल मार्केटमा लाने ब्रान्डिङ आइटमहरू हामीले उत्पादन गर्नु छ। हाम्रो सोच त्यहाँनिर हो क्या। अहिले साना सामान्य कुराहरूमा अल्झेर 2-5 रुपियाँमा अल्झिने हामी त्यो मान्छे होइन। हाम्रो प्लानिङ त्यहाँनिर हो। छोडिदिनु यी झिना मसिना कुराहरू त्यतातिर लाग्ने होइन। अब हामी छुट्टै किसिमको एउटा उत्पादनमा लागेर अहिले अस्ति भर्खर हामी कहाँ यहाँ के थियो, अहिले अन्नपूर्ण दुध उत्पादक सहकारी संस्था त्यत्रो प्लान्ट चलाइरहेछ, गङ्गानगरले प्लान्ट चलाइरहेछ, देवनगरले चलाइरहेछ, गौरीगञ्जले चलाइरहेछ। हामी कहाँबाट कहाँ पुगिसकेका छौँ भनेदेखि अझ यसलाई अब विकसित रूपमा चाहिँ हामी जान जरुरी छ। त्यसको लागि सबैजना सच्चिन जरुरी छ, सबैजनाले सिक्न जरुरी छ, अनि मात्रै हामी चाहिँ हाम्रो समाजलाई परिवर्तन गर्न सक्छौँ र संस्थाबाट उचित फेसिलिटी लिएर हामी काम गर्न सक्छौँ। यिनै कुराहरू राखेँ। 2 बजीसम्म सकेर चाहिँ हामी काठमाडौँको कार्यक्रममा जाने भनेर प्लानिङ गरेका थियौँ। 4 बज्यो। फेरि पनि यहाँहरूलाई विनम्र अनुरोध छ, तपाईँको संस्थामा आवश्यक पर्ने कार्यक्रमको सूचना हामीलाई गरिदिनु भयो भने तपाईँको संस्थामा आएर हामी सङ्घको तर्फबाट म्यानेज गरेर कस्तो किसिमको तपाईँको संस्थामा तालिमको आवश्यकता पर्छ, कस्तो किसिमको कार्यक्रमको आवश्यकता पर्छ, त्यो सङ्घले म्यानेज गर्छ। टेन्सन लिनु पर्दैन त्यो विषयलाई। सकेको काम दिनुहोस्, काम गरेन भनेर गाली नगर्नुहोस्, काम दिनुहोस्, काम गर्ने हो, हामी काम गर्न आएको हो। काम चाहिँ नदिने अनि गर्दै गरेन भन्न चाहिँ पाइँदैन के। के गर्नु भन्नुभएको थियो र भन्नु नै भएन, अनि गरेन भनेर गाली गर्नु पाइँदैन कि। मैले जाने त म गर्छु हो, मेरो विवेकले देखेको, यो टिमको विवेकले देखेको कुरो त हामी गरिहाल्छौँ नि। तर त्यो बाहेक एक्स्ट्रा तपाईँको संस्थाको समस्या, त्यहाँको भौगोलिक अवस्थाको आधारमा दिनुपर्ने क्रियाकलापहरू चाहिँ तपाईँले भन्नुपर्छ क्या। त्यसैले यहाँसित मेरो आग्रह, गल्ती गरेको ठाउँमा औँल्याइदिनु होला, सल्लाह सुझाव दिनु होला र तपाईँको संस्थामा आवश्यक पर्ने कार्यक्रमहरूलाई चाहिँ हामीलाई सुझाव दिनु होला। हामीले सकेसम्म हामी आफै गर्छौँ, नसके तपाईँको सहायता लिन्छौँ, नसके सरकारसित हारगुहार गरेर भने पनि गर्छौँ। फेरि सबै थोक हामी चाहिँ होइन, फेरि होइन, सङ्घ नै सबै थोक होइन। मात्रै के हो त भन्दा तपाईँहरूको यत्रो बल पाछौँ र पो हामी बोलेका छौँ त, मेरो मात्रै बलले बोले होइन नि त, तपाईँहरूको बल पाछौँ र पो अनि हामी सबै बोलेको। ल, अनि हाम्रो समितिको साथीहरूको एकबद्धता सबै चिजले गर्दाखेरि चाहिँ हामी बोल्न सकेका छौँ। यिनै कुराहरू राख्दै आजको यो दुई दिने कार्यक्रमको दौडानमा मलाई सञ्चालकको उसमा रहेर सहयोग गर्ने सम्पूर्ण मेरो सहकर्मी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घका उपाध्यक्ष मेरो अग्रज वरिष्ठ यो क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तित्व दुई दिनसम्म हामीलाई समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। नव सर एकदमै अप्ठ्यारो अवस्थामा पनि हामीलाई समय दिनुभएको छ। त्यस्तै गरी सल्लाहकार कृष्णप्रसाद सापकोटाज्यू, सहकारीका अध्यक्षज्यूहरू पनि आइदिनु भएको छ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्कोचोटि चाहिँ हाम्रो उपस्थिति यसको दोब्बर हुनेछ भन्ने अपेक्षा राख्दै यो दौडानमा हामीले सङ्घको तर्फबाट काम गर्ने सवालमा गरेका गल्तीहरू काहीँ अप्ठ्याराहरूमा यहाँहरूबाट चाहिँ क्षमा मिल्नेछ, यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आगामी कार्यक्रमहरूमा हामी सँगसँगै यसरी नै सहकार्य गरेर दौडिने अवसर मिल्नेछ भन्ने कुराहरू राख्दै आजको यो यहाँको कार्यक्रम गर्नभन्दा अगाडि, समापन गर्नुभन्दा अगाडि एउटा काम छ फेरि यहाँ हाम्रो नवमिलिजुली दुग्ध उत्पादक सहकारी संस्थाको अलिकति सच्याउनु पर्ने भएको थियो हामीले। उहाँलाई चाहिँ यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिन अनुरोध गर्दछु र प्रमुख अतिथिलाई चाहिँ यो दिन मैले अनुरोध गरेँ। अनि भटेनी दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक रामबहादुर कुमारज्यूलाई पनि अगाडि आइदिन अनुरोध गरेँ। हरिजी। र प्रमाणपत्र यो वितरणपछि कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।